समाजको हरेक विषयमा हाम्रो चासो, विचार, मन्थन अनि छलफल। हरेक उमेर, जात जाति, भाषा, धर्म, वर्ग, लिङ्ग, क्षेत्र सबैका आफ्नै कथा, आफ्नै व्यथा। त्यो भन्दा पनि बढी समाजले पहिल्याउन नसकेका समाजका वास्तविक हिरोहरूको कथा। पुरानालाई सम्मान, नयाँलाई प्रोत्साहन। कार्यक्रम नेपाल talk.
This program is brought to you by Baba Education Consultancy, versatile service with a personal touch.
Australian Harbour International College offers multiple intakes in business, accounting, IT, leadership and management, health sciences and Diploma of Nursing. 100 1420 Castlereagh Street, Sydney, Australia. www.ahic.edu.au.
Become achievers.
Everest Momo Australia, from the top of the world to the rest of the world. Authentic Nepalese.
It's all about education and migration issues.
We keep you posted on latest changes every month.
Welcome everyone to Migration Updates.
अस्ट्रेलियाको सिड्नीमा आयोजना हुन लागेको श्रीमद भागवत पुराण एवं सामूहिक व्रतबन्ध तथा गुन्यो चोलो कार्यक्रमका विषयमा कुराकानी गर्नका लागि सनातन धर्म साथसाथै अस्ट्रेलियामा अवलम्बन गरिएका प्रयासहरूका विषयमा कुराकानी गर्नका लागि र यस कार्यक्रमबाट तपाई पनि लाभान्वित हुन सक्नुहुन्छ भन्ने हेतुका साथ जानकारी दिन उद्देश्यका साथ लुक्ला टिभी अस्ट्रेलियाको प्रस्तुति कार्यक्रम नेपाल टकको आजको बसाइमा हामीसँग हुनुहुन्छ पण्डितद्वय प्रकाश ढोढारी तथा मुकुन्द शर्मा। हामी कार्यक्रमको दुईटा खण्डमा उहाँहरूसँग कुराकानी गर्नेछौँ। पहिलो खण्डमा मसँग हुनुहुन्छ प्रकाशजी। प्रकाशजीलाई स्वागत गर्न चाहन्छु। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
तपाईँ अस्ट्रेलियामा बसोबास गरेर लामो समयदेखि सनातन धर्म यसको अभ्यास अवलम्बनमा सहयोग पुर्याउँदै आइराख्नु भएको छ। साथसाथै नेपलिज हिन्दू सोसाइटी अफ अस्ट्रेलियालाई व्यवस्थापन गरेर धर्म सम्बन्धीका धार्मिक गतिविधिहरूमा अग्रसर हुनुहुन्छ र आजको कार्यक्रमको उद्देश्य भनेको पनि तपाईँसँग यही सन्दर्भमा कुराकानी गर्ने हो र विशेष गरी जुन कार्यक्रमको आयोजना हुँदैछ, मैले कार्यक्रमको प्रारम्भमा जानकारी दिए अनुसार नै सप्ताह साथसाथै गुनियो चोलो, सामूहिक व्रतबन्ध लगायतका गतिविधिहरू कार्यक्रम गर्दै हुनुहुन्छ र विशेष गरी यसको प्रचार प्रसारमा हामीले हेर्ने हो भने तपाईँले अस्ट्रेलियाकै इतिहासमा पहिलो पटक धार्मिक अनुष्ठान भनेर पनि प्रचार प्रसार गर्नुभएको छ। कि यस्तो कार्यक्रमहरू पहिला भएका थिएनन् या यो कार्यक्रम पहिलोचोटि कसरी हो अथवा के हो? यो कार्यक्रमको जिस्टबाटै हामी कुराकानीको सन्दर्भलाई सुरु गर्न चाहन्छौँ आजको दिनमा।
हस्, धन्यवाद यहाँको प्रश्नको लागि। यो हामीले पहिलोपल्ट भनेर जुन धार्मिक अनुष्ठान भन्यौँ, हुन त हामीले पोहोर पनि सामूहिक रूपमा व्रतबन्ध कर्महरू गऱ्यौँ, अन्य विविध किसिमको धार्मिक कार्यक्रमहरू हुन्छ।
हजुर,
त यस वर्ष चाहिँ सातै दिनको कार्यक्रम चाहिँ सम्भवतः पहिलोपल्ट अस्ट्रेलियामा हो, एउटा संस्थागत हिसाबले गर्दाखेरि
एउटा सप्ताह नै पहिलोचोटि हुँदैछ अस्ट्रेलियामा हो।
सप्ताह, मतलब व्यक्तिगत रूपमा जस्तो कसैको घरमा त्यस्तो कर्महरू भयो होला, तर यो सामाजिक रूपमा सामूहिक रूपमा चाहिँ सातै दिनको धार्मिक अनुष्ठान चाहिँ यो पहिलोपल्ट हो, सप्ताह पनि।
हजुर
र अर्को कुरा भनेको किन पहिलोपल्ट भनेर भनिँदैछ भने यसमा धेरै किसिमका अनुष्ठानहरू हुँदैछन्।
हजुर हजुर
तपाईँको 5वटा अनुष्ठान छ, सप्ताह भयो एउटा, त्यस पछाडि सामूहिक व्रतबन्ध, सामूहिक गुन्यौचोलो र चाहिँ तपाईँको हाम्रो जगतगुरु को चाहिँ एउटा योगा साधनाहरू, त्यस पछाडि गएर हामीले पितृमुक्तिको लागि एउटा छुट्टै अनुष्ठान गर्दैछौँ र विविध सम्पूर्ण कार्यहरू मिलाएर एउटा अनुष्ठान गरिने भएको कारणले गर्दा यो चाहिँ सायद पहिलोपल्ट नै हुनुपर्छ।
हजुर, हाम्रा समस्त दर्शकहरूलाई, विशेष गरी श्रद्धालु भक्तजनहरू जो यस सप्ताहमा सहभागी हुन चाहनुहुन्छ, उहाँहरूलाई यो कार्यक्रम कहाँ, कहिले, कसरी आयोजना हुँदैछ अलिकति स्पष्ट पारिदिनुहोस् न।
सर्वप्रथम चाहिँ हाम्रो कार्यक्रमको सुरुवात जुलाईको 8 देखि हुँदैछ। त यो 7 दिनसम्म चल्ने कार्यक्रम हो। यो चाहिँ बेलुका 4 बजेदेखि 9 बजेसम्म हाम्रो कथाहरू, त्यस पछाडि गएर चाहिँ साङ्गीतिक प्रस्तुतिहरू, झाँकीहरू, जसरी हामीले नेपालमा यो कथा पुराणहरूमा चाहिँ जुन किसिमको एउटा भाव एउटा देखिन्छ त्यो किसिमले हामीले पूर्ण रूपमा नेपाल झल्काउने हिसाबको तयारी हामीले गरिरहेका छौँ।
हजुर
त यो चाहिँ बेलुका 4 बजेदेखि 9 बजेसम्म प्रत्येक दिन र चाहिँ शनिबार आइतबार भनेको यो चाहिँ 13 र 14 पर्छ। यो दिनमा चाहिँ हाम्रो विविध किसिमका कार्यक्रमहरू हुन्छन्। बिहान गुन्यौचोलो, पितृ ज्ञान महायज्ञ, तत्पश्चात फेरि भागवत आदि इत्यादि। यो चाहिँ क्रमहरू चाहिँ खास चाहिँ विशेष गरेर मन्डे टु फ्राइडे चाहिँ हाम्रो 4 बजेदेखि 9 बजेसम्म हुन्छ र 13 र 14 जुन शनिबार आइतबार चाहिँ यो चाहिँ बिहान 8 बजेदेखि बेलुका 9 बजेसम्म चाहिँ यो कार्यक्रम निरन्तरता रहन्छ।
हजुर, यो सप्ताहमा सहभागी हुनको लागि के गर्नुपर्छ? विशेष कुनै क्राइटेरिया छ अथवा के हो प्रावधान? कुनै समयमा आउन नमिल्ने समय छ या के हो यो? कस्ता व्यक्ति कसरी सहभागी हुन सक्छन्?
अब जसरी मैले अघि हजुरलाई यो टाइम बताएँ, त्यो समयमा कुनै पनि समयमा यहाँहरूलाई एकदम आउनको लागि स्वागत छ।
हजुर,
यसमा कुनै समय आउन नआउने भन्ने छैन। जतिखेर हाम्रो कार्यक्रमहरू सुरुवात हुन्छ, त्यो कार्यक्रम सुरुवात भइसकेपछि त्यो सातै दिन यहाँहरूको समय अनुकूल अनुसारले आफ्नो समयमा आउन सक्नुहुन्छ।
अब कर्महरूका विषयमा कुराकानी गरौँ। जस्तै विशेष गरी गुनियो चोलो, गुनियो चोलोमा कति कन्याहरू सहभागी हुँदै हुनुहुन्छ र अझै पनि सहभागी हुन सक्ने सम्भावना छ कि छैन?
अहिलेसम्म हाम्रो गुन्यौचोलो कार्यक्रममा चाहिँ करिब 7 जना 8 जना मात्रै सहभागी हुनुहुन्छ। तर हाम्रो पोहोर परारको चाहिँ एउटा हिसाबले हेर्ने हो भनेदेखि हाम्रो विशेष गरेर यो अन्तिम अन्तिममा धेरै रजिस्ट्रेसनहरू आउने प्रक्रियाहरू छ, त्यही नै सायद हुन सक्ला। तर अहिलेसम्म चाहिँ हाम्रो 7 जना कन्याहरू चाहिँ गुन्यौचोलीको लागि रजिस्ट्रेसन भइसक्नु भएको छ र हामीले एक दिन अगाडिसम्म पनि यदि कोही आउनुभयो भनेदेखि हामीले त्यसमा चाहिँ ढिलो भयो भनेर हामी उहाँलाई नदिने भन्ने गराउन सक्छौँ।
उहाँहरूलाई समावेश गराउँछौँ, उहाँहरूको लागि स्थान रहन्छ।
हजुर,
साथसाथै सामूहिक व्रतबन्ध पनि गराउँदै हुनुहुन्छ अस्ट्रेलियाको सिड्नीमा। सामूहिक व्रतबन्धमा चाहिँ कति बटुकहरू सहभागी हुँदै हुनुहुन्छ?
अहिलेसम्म चाहिँ हाम्रो 18 जना बटुकहरूको रजिस्ट्रेसन आइसकेको छ। सम्भवतः मैले अघिकै कुराहरू चाहिँ फेरि पनि दोहोरिन्छ कि पोहोर पनि हामीले लगभग 37 जनाको बटुकहरूको व्रतबन्ध कर्म गरेका थियौँ। त्यो भनेको पनि एक हप्ता अगाडि नै धेरै चाहिँ रजिस्ट्रेसनहरू आएको थियो। त यसपालि अझै बढी आउने मैले अपेक्षा गरेको छु, किनकि पोहोर चाहिँ व्रतबन्ध कर्म मात्रै भएको थियो भने यसपालि सप्ताह सातै दिनको सप्ताहको अनुष्ठानबाट चाहिँ एउटा पूर्णाहुति अन्तिम दिनमा चाहिँ यो संस्कार हुँदैछ। यसको अझै पनि बढी यसलाई महत्त्व देखिन्छ धार्मिक हिसाबबाट, त अझै बढी आउन सक्ने सम्भावना मैले देखेको छु।
जस्तै यो धार्मिक कार्यक्रम भए तापनि सामूहिक रूपमा आयोजना गर्दै हुनुहुन्छ र यसको खर्च पनि त्यही अनुसारको, त्यही अनुरूपको पनि हुन्छ, अर्थले पनि ठुलो पाटो खेल्ने गर्छ। यस कार्यक्रमको अर्थ र साथसाथै समुदायको साथ चाहिँ कतिको पाउनु भएको छ, के कसरी व्यवस्थापन गर्दै हुनुहुन्छ?
धन्यवाद, राम्रो प्रश्न गर्नुभयो। यदि यहाँले नसोध्नु भएको थियो भने पनि मैले आफैले भन्नुपर्ने प्रश्न यहाँले राख्नुभयो। त यो चाहिँ विशेष अहिले हामीले चाहिँ यो वर्षको हाम्रो अलिकति आर्थिक बजेट ठुलो प्रोजेक्ट छ, किनकि नेपालबाटै 5-7 जना गुरुजीहरू, विविध क्षेत्रका चाहिँ धार्मिक अभियन्ताहरू देखि लिएर गुरुजीहरूको उपस्थित छ यस कार्यक्रमको लागि। र एउटा चाहिँ हामीले जुन बटुकहरूको या कन्याहरूको कर्महरू गर्दैछौँ, उहाँहरूबाट हामीले सर्टेन एउटा चाहिँ शुल्कहरू उठाएका छौँ। त्यस पश्चात अब यो सातै दिन चल्ने र अलिकति ठुलो कार्यक्रम भएको कारणले गर्दाखेरि विशेष गरेर हाम्रो अस्ट्रेलियामा रहनुभएका व्यापार क्षेत्रका व्यक्तित्वहरू, उहाँहरूलाई चाहिँ हामीले स्वैच्छिक दानको लागि अपिल गरिरहेका छौँ। र अहिलेसम्म अत्यन्तै राम्रो पनि एउटा भयो, किनकि यति धेरै अस्ट्रेलियामा कार्यक्रमहरू हुन्छन् होइन, व्यापार गर्ने मान्छेहरूले पनि कसलाई दिने कसलाई नदिने यस्तो भइरहेको बेलामा एक फोनमै आफूले सकेको श्रद्धा भावले चाहिँ उहाँहरूले सहयोग हामीलाई गरिराख्नु भएको छ। यो निरन्तरता छ र हामीले अहिलेसम्म लगभग 81वटा बिजनेसहरूले हामीलाई प्रत्यक्ष रूपमा सहयोग गरिसक्नुभयो। अझै धेरै बिजनेसहरू हुनुहुन्छ र हो र हामीले चाहिँ यसले एउटा रेकर्ड पनि निकाल्नेवाला छ कि अस्ट्रेलियामा कतिवटा बिजनेस नेपालीको रहेछ भनेर, होइन?
धेरै ठुलो नम्बर हो नि हैन, 81। हजुर।
त्यो किसिमको पनि एउटा हामीलाई एउटा थाहा होस् र सकेको सहयोग सबैजनाबाट जुटोस्। र यो धार्मिक अनुष्ठान हो, हामी श्रद्धा भावले गर्ने कुराहरू एउटाले दिएर अर्कोले नदिने या थाहा नपाउने नहोस् भन्ने हिसाबले हामी चाहिँ सानोदेखि ठुलोसम्म त्यो किसिमले चाहिँ व्यापार बिजनेसमा लाग्नुभएका व्यक्तित्वहरूलाई हामीले अनुरोध र अपिल गरिरहेका छौँ र एकदम पोजिटिभ राम्रो एक किसिमको सहयोग भइरहेको छ। यसमा चाहिँ हामी एकदम आभारी छौँ।
एउटा यो पुराण गराउँदा, सप्ताह गराउँदा अन्दाजी कति खर्च र अन्दाजी कति आम्दानीको अपेक्षा राख्नु भएको छ?
अब यसलाई अलिकति स्वैच्छिक दान भएको कारणले गर्दाखेरि हाम्रो खर्चहरू पनि तपाईँको राम्रो खर्चहरू छ। अब ठ्याक्कै अब यति सङ्ख्या भनेर अहिले ठ्याक्कै मलाई थाहा नभए तापनि राम्रै खर्चहरू हुने गर्छ, किनकि सम्पूर्ण व्यवस्थापनका कुराहरू छन्, मन्दिरका कुराहरू छ, अतिथिहरूको सत्कारका कुराहरू छन्, होइन? सबै कुराहरूले गर्दाखेरि म ठ्याक्कै सङ्ख्यामा भन्न नसके तापनि
अघि तपाईँले भने जस्तै धार्मिक कार्यक्रम भएका हिसाबले, आस्थाका हिसाबले आर्थिक सङ्कलन अलिकति ठुलो हुने पनि अपेक्षा गर्न सकिन्छ हैन?
सकिन्छ। हजुर,
सङ्कलित रकम केमा खर्च गर्दै हुनुहुन्छ र त्यसको आय व्यय कसरी सार्वजनिक गर्नुहुन्छ?
अब यो चाहिँ विशेष गरेर हामीले पहिला पहिलाको समयहरूमा पनि हाम्रो केही कार्यक्रमहरू गर्छौँ, तर त्यसबाट केही जोगिएको केही रकमहरू हामीले नेपालमा चाहिँ विविध क्षेत्रमा केमा अब तपाईँको हामीले पोहोरको व्रतबन्ध कार्यहरू गर्दाखेरि चाहिँ अलिकति केही सङ्कलित बचेको थियो, त्यो हाम्रो नेपालमा एउटा अपाङ्गहरूको लागि चाहिँ हामीले जस्तो टेलिभिजन, फ्रिज, यस्ता यस्ता के के आवश्यकता पर्ने त्यस्ता कुराहरू चाहिँ हामीले आधारभूत त्यस्तो कुराहरू वस्तुहरू प्रदान गरेका थियौँ।
आधारभूत व्यक्ति वस्तुहरू प्रदान गराउनु भयो,
र गएको वर्षहरूमा हामीले चाहिँ हाम्रो केही स्कुलहरूको लागि पनि हामीले डोनेसनहरू गरेका थियौँ। र विशेष गरेर अहिले चाहिँ हामीले हाम्रो बचेको पैसाहरू हामीले यदि त्यस्तो केही गर्न सकेको खण्डमा चाहिँ अहिले चाहिँ हाम्रो उद्देश्य भनेको आधारभूत कुराहरू जे हामीले देख्छौँ त्यो कुरालाई चाहिँ
सहयोग गराउने व्यक्तिलाई सहज होस् भन्नका लागि।
सहज होस् भन्नको लागि
अनि आय व्यय चाहिँ सार्वजनिक गर्नुहुन्छ या के छ?
त्यो गरिराखेकै छौँ हामीले। जस्तो हाम्रो हिन्दू समाज अस्ट्रेलियाले अहिलेसम्म चाहिँ यो जस्तो सहयोगको रूपमा चाहिँ हामीले अपिल गरेर सहयोग लिएको चाहिँ यो पहिलो कार्यक्रम नै हो। हिन्दू समाज अस्ट्रेलियाले अहिलेसम्म हामीलाई डोनेसन दिनुहोस् भनेर हामीले अहिलेसम्म एउटा बक्स, चन्दा बक्स राखिन्थ्यो, त्यसमा कसैले कति राख्नुहुन्छ त्यो अनुसारको आधारमा गरेको थियो।
हजुर हजुर, आफ्नै तरिकाले चाहिँ कार्यक्रमहरू गरिराख्नु भएको थियो हैन, त्यसकै आधारमा चाहिँ भइरहेको थियो। हजुर।
तर चाहिँ हामी यस्तो कार्यक्रम गर्दैछौँ, तपाईँहरूले हामीलाई सहयोग गर्नु पर्यो भनेर चाहिँ एकदम खुलेर सहयोग मागेको यो पहिलो कार्यक्रम हो।
र अस्ट्रेलियामा एउटा सप्ताहको कार्यक्रम पुराण सहित विभिन्न धार्मिक गतिविधिहरू संलग्न भएकाले नेपाली समुदायको, नेपाली हिन्दू समुदायलाई यसले पक्कै पनि लाभान्वित गराउनेछ। कति बुवा आमा नेपालबाट आउनु भएको छ, कति यहीँ बस्ने पहिलो पुस्ताले आफ्नो बाबु नानीहरूको गुनियो चोलो तथा व्रतबन्ध गराउन खोजिराख्नु भएको छ, कति तालमेल मात्रै नमिलेको अवस्था छ, उहाँहरू सबैलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
म सबैजनालाई के अनुरोध गर्न चाहन्छु भनेदेखि यो यहाँहरूको लागि पनि सहजको विषय हो र यो साँच्चै नै एउटा अस्ट्रेलियामा मैले उहाँको पहिलाको हाम्रो व्रतबन्धको कार्य समयमा पनि हजुरसँगै मैले एउटा इन्टरभ्यू गरेको थिएँ। यो सामूहिक रूपमा गर्दाखेरि आफ्नो बच्चालाई, आफ्नो छोरा या छोरीलाई हामीले के गर्दैछौँ भन्ने त्यसको भ्यालु दिन सक्छौँ। तर यदि घरमा गर्दाखेरि या अन्य तरिकाबाट गर्दाखेरि चाहिँ हामीले चाहेर सोचेर पनि त्यो किसिमको बच्चाहरूलाई बुझाउन सक्ने स्थिति नहरन सक्छ। तसर्थ यो सबैजना सामूहिक रूपमा गर्दाखेरि एउटा चाहिँ अस्तिको कार्यक्रममा पनि धेरै बटुकहरू बच्चाहरूले चाहिँ ओहो यो त राम्रो हाम्रो चाहिँ एउटा संस्कार रहेछ, आफ्नो एउटा भ्यालु रहेछ भन्ने हिसाबले चाहिँ महसुस गरेको थियो। भनेदेखि हामीले सिकाउन सक्छौँ, हामी वास्तवमै संस्कार सिकाउने हो। त संस्कार सिकाउने कुरा चाहिँ एक्लैले नगर्नुहोस्, सामूहिक रूपमा गर्नुहोस्। त्यसबाट जति सिक्न पर्ने त्योभन्दा बढी संस्कार बच्चाहरूले सिक्न सक्छ। र यसको लागि
हवस्, तपाईँको समयको लागि र कार्यक्रम सम्बन्धीको जानकारीका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद मदनजी।
प्रकाश ढोढारीजीसँगको यो कुराकानीपछि अब कार्यक्रमको दोस्रो खण्डमा प्रवेश गर्न चाहन्छु। हामी यसै कार्यक्रमलाई, यसै सन्दर्भलाई विषयवस्तु बनाइरहेका छौँ। विशेष गरी अस्ट्रेलियाको सिड्नीमा एक हप्तासँग एउटा श्रीमद् भागवत पुराण तथा सामूहिक व्रतबन्ध तथा गुनियो चोलो कार्यक्रमको आयोजना गरिएको छ र अस्ट्रेलियाकै इतिहासमा पहिलो पटक यसरी एउटा अनुष्ठानलाई आयोजना गरिएको जानकारी तपाईँको माझमा गराएका छौँ। र विशेष गरी यदि तपाईँ हिन्दू धर्मावलम्बी हुनुहुन्छ र अस्ट्रेलियामा बसोबास गर्दै आइराख्नु भएको छ भने विभिन्न खालका धार्मिक गतिविधिमा तपाईँ संलग्न हुन सक्नुहुन्छ, कार्यमा संलग्न हुन सक्नुहुन्छ। र यसै कार्यक्रमलाई सन्दर्भ बनाएर नेपालदेखि मुकुन्द शर्माज्यू अस्ट्रेलिया आइपुग्नु भएको छ। हुन त उहाँको यो पहिलो पटक भने पक्कै पनि होइन, विभिन्न कार्यक्रमका लागि आइराख्नुहुन्छ। सङ्गीत र संस्कृतिको अनुपम सङ्ग्रह हुनुहुन्छ मुकुन्द शर्मा। ओमकार टिभी तथा ओमकार ध्वनिबाट उहाँलाई चिन्ने पनि प्रशस्त हुनुहुन्छ। उहाँलाई हाम्रो कार्यक्रम साथसाथै अस्ट्रेलियामा स्वागत गर्न चाहन्छु। मुकुन्दजी, यहाँलाई स्वागत छ कार्यक्रम।
ओम, धेरै धेरै धन्यवाद।
आरामै हुनुहुन्छ?
एकदमै ठिक छु।
यसपालिको अस्ट्रेलिया बसाई कति लामो छ र के के गतिविधि छन् यसपालिको बसाइमा?
यसपालि अब अस्ट्रेलिया योभन्दा अगाडि पनि विशेष गरी संस्कार र संस्कृतिका विषयवस्तुलाई लिएर उपस्थित भइयो र यस वर्ष चाहिँ विशेष गरी यही 7 दिनको श्रीमद् भागवत, जसभित्र रहेका सामूहिक व्रतबन्ध, सामूहिक गुन्यौचोली, त्यस्तै गरी पितृ अनुष्ठान र साधनाका कुराहरू जो हाम्रो नेपाली वैदिक संस्कृतिभित्र भएका महत्त्वपूर्ण विषयहरू छन्, यिनै कुराहरूलाई लिएर करिब 30-35 दिनको बसाई यो पटकको भ्रमणमा मेरो अस्ट्रेलियाको हुनेछ।
कार्यक्रमकै विषयमा हामी कुराकानी गरौँ। पहिलो खण्डमा पनि हामीले कार्यक्रमको विषयमा धेरै कुराकानीहरू गऱ्यौँ। महायोगी सिद्ध बाबा तथा पण्डित श्री कुबेर सुवेदीज्यूको विशेष उपस्थिति तथा यसै कार्यक्रमका लागि अस्ट्रेलिया बाहिरबाट पनि भक्तजनहरू आउँदै हुनुहुन्छ लगायतका विभिन्न जानकारीहरू सुन्नमा आयो। हामी त्यो पाटोमा कुराकानी गरौँ। के कसरी आयोजना हुँदैछन्, मुख्य आइटिनरी के छ कार्यक्रमको?
यस्तो छ, अब जस्तो नेपाली हिन्दू समाज अस्ट्रेलियाले योभन्दा अगाडि पनि नेपाली संस्कृतिलाई निरन्तरता दिनुपर्दछ भनेर विभिन्न अनुष्ठानहरू आयोजना भएको त हामी सबैलाई थाहा नै छ। तर यसपालिको अनुष्ठान अस्ट्रेलियामै पहिलो पटकको अनुष्ठान भनेर पनि भनिएको छ। यो चाहिँ किनभने 7 दिनसम्म निरन्तर रूपमा रहेको कार्यक्रम र त्यसभित्र चाहिँ श्रीमद् भागवत भनेपछि अहिले पछिल्लो समयमा अब अस्ट्रेलियातिर एउटा ज्ञानका कुराहरू र नेपाली संस्कृति खोज्ने जुन प्रयासको रूपमा बेला बखतमा आयोजना हुने गरेका छन्, छोटो रूपमा हुन्छ। तर नेपालमा चाहिँ अहिले यो श्रीमद् भागवत भन्ने बित्तिकै ज्ञान महायज्ञ गर्ने, अर्थ सङ्कलन गर्ने विभिन्न कुराहरू त्यस्तो आइरहेको छ। तर अहिले यस वर्ष जुन यो अस्ट्रेलियामा हुन लागेको कार्यक्रममा चाहिँ साधनाको कुरा छ, जो सिद्ध बाबा महायोगी सिद्ध बाबा डाक्टर कृष्णदासजी महाराज जो भर्खरै मात्र नेपालको दोस्रो जगद्गुरुको रूपमा चाहिँ उदय हुनुभएको छ, उहाँको जुन एउटा विशेषता के हो भने सिद्ध महायोग, महायोग भनिएको छ। योगको पनि महायोग, जुन चाहिँ नेपाल योगको उद्गम स्थल हो र नेपालमा पाशुपत सिद्ध महायोग को चाहिँ जुन पछिल्लो समयमा पाशुपत सिद्ध महायोगलाई निरन्तरता दिइरहनु भएको छ महायोगी सिद्ध बाबाले, र उहाँले त्यो महायोगका कुराहरू पनि त्यहाँ जोड्दै हुनुहुन्छ। त्यस्तै गरी पितृ अनुष्ठान, पितृहरूको कुराहरू पनि त्यहाँ छ। अब बालबालिकाहरूलाई संस्कृति सिकाउने, दोस्रो पुस्तालाई चाहिँ हस्तान्तरण गर्ने जुन कार्यक्रमहरू छन्, सम्भवतः यस वर्षको यो कार्यक्रम चाहिँ छुटाउनै नहुने। हामी नेपाली हौँ यदि भने पछिल्लो समयमा हामीले चाहिँ आफ्नो संस्कृतिलाई भुल्दै नयाँ कुराहरूमा, होइन, बाहिरका नयाँ कुराहरूमा भिजिरहेका छौँ। हामीले आफ्नो इतिहास हेर्ने हो भने यस वर्षको अनुष्ठानमा सामेल हुनैपर्छ।
र मैले अघि पनि जोडेँ, सप्ताहको कार्यक्रम छ र विभिन्न अनुष्ठानहरू, विभिन्न गतिविधिहरू सञ्चालन हुँदैछन् र यस सप्ताहमा पुरै दिन सहभागी हुन चाहे तापनि कतिलाई सम्भव नहुन पनि सक्छ। कतिका बुबाआमा आउनु भएको छ, पुराण र सङ्गीतमा मात्र भए पनि समावेश हुन्छु भन्ने खालको हुन सक्छ। कतिका बाबु नानीहरू हुनुहुन्छ। तपाईँले अघि भने जस्तै यो सङ्गीतका लागि, योगका लागि, पुराणका लागि चाहिँ कुन समय छुट्याइएको छ, कुन समयमा आउँदाखेरि उपयुक्त हुन्छ?
यस्तो छ, यो कार्यक्रममा हामीले अझ कति कार्यक्रमहरू त तयारी गर्ने पनि बाँकी छ। यहाँको समयअनुसार जस्तो यहाँ सबै व्यस्त हुनुहुन्छ होइन, व्यस्त व्यक्तित्वहरूको माझमा त्यो चाहना चाहिँ सबैको हुन्छ नि त, आएर कार्यक्रममा केही बेर मात्र भए पनि बसौँ र त्यो कार्यक्रममा चाहिँ जुन आयोजकहरूले जुन कार्यक्रमको आयोजना गरेका छन् त्यसभित्रका महत्त्वहरू के छन् त, त्यो हामीले पनि त्यसमा डुबुल्की मारौँ भन्ने चाहना सबैमा हुनसक्छ र त्यसलाई चाहिँ आधार मानेर यहाँ अब सबैजना व्यस्त हुनुहुन्छ, व्यस्त समय छ, त्यो कुन कुन समयमा चाहिँ त्यो उचित छ, सबैलाई अलिकति फ्री हुने समय कुन छ, त्यो चाहिँ हामीले आयोजकसँग, जस्तो म अलि अगाडि नै आइपुगेको छु, कार्यक्रम हुनलाई 2 हप्ता बाँकी नै छ, त्योभन्दा अगाडि आएर चाहिँ यो कार्यक्रमलाई अलिकति व्यवस्थित गरौँ भनेर नै हामी अगाडि आएका छौँ।
हजुर
हामी निरन्तर रूपमा कुन समयमा चाहिँ कुन कुन कार्यक्रमहरू कसरी गरिँदैछ त भन्ने विषयको चाहिँ बसेर त्यसको छलफल गर्ने बाँकी छ। हामी सूचनाहरू प्रस्तुत गर्दै गर्छौँ। यो जुन सप्ताहका कार्यक्रमहरूलाई यहाँका दर्शकहरूले फलो गर्दै गर्नुभयो भने हामी निरन्तर भोलिका दिनमा पनि यो सूचनाहरू चाहिँ दिँदै गर्छौँ।
हजुर। अब सङ्गीतको पनि ठुलो पाटो छ तपाईँसँग लिप्त छ होइन, त्यस हिसाबले पनि भजन कीर्तन र सङ्गीतका माहौलका विषयमा कुराकानी गर्न चाहे, के कस्तो माहौल छ सङ्गीत र भजन कीर्तनका लागि चाहिँ?
यस्तो हुन्छ, यो महत्त्वपूर्ण विषय यहाँले उठाउनु भएको छ र हामी सबैजना कुनै न कुनै सङ्गीत सुनिसके पश्चात कसैलाई भजन मनपर्छ, कसैलाई चाहिँ लोक गीतहरू मनपर्छ, कसैलाई चाहिँ आधुनिक गीत त कसैलाई अलिकति अहिलेको आधुनिक जुन चाहिँ पप गीतहरू अथवा अझै चाहिँ रक गीतहरू चाहिँ सङ्गीतहरू छन्।
हजुर
र त्यसमध्ये पनि मैले चाहिँ के भन्न चाहन्छु भने यो गीत सङ्गीतकै विभिन्न रूपहरूमध्ये भजन एउटा त्यस्तो चिज हो, भजन चाहिँ त्यस्तो सङ्गीत हो जसले चाहिँ भित्री मनलाई शीतलता दिन्छ, आनन्द दिन्छ। संसारमा को चाहिँ छैन होला आनन्द नचाहने, मलाई चाहिँ आनन्द होइन म एकदमै दुखी हुन्छु भनेर हिँडेका व्यक्तिहरू हामीले अहिलेसम्म देखेका छैनौँ। र यो क्रममा चाहिँ भजन जुन सङ्गीतको म त अझ यसो भन्ने गरेको छु, हामीले चाहिँ आफ्नो स्वरूपलाई सुन्दर बनाउनको लागि, हामी राम्रो बन्नको लागि बाहिरी राम्रोको निमित्त हामी अनेक ब्रान्डहरू प्रयोग गर्छौँ। जस्तो सुकिलो मुकिलो बन्नको निमित्त चाहिँ विभिन्न ब्रान्डका सुकिलो हुने वस्तुहरू अहिले आएका छन्। तर यदि मन र भित्री आनन्दलाई चाहिँ खुसी बनाउने एउटै ब्रान्ड भनेको त्यो हो भजन, होइन, जसले चाहिँ हाम्रो भित्री विकारहरूलाई चाहिँ निकाल्छ। अब सङ्गीतहरू कसैलाई चाहिँ भजन सुन्नुभन्दा सङ्गीत सुनेर त्यो विकार निकाल्नेहरू पनि हुन्छन्, तर त्यसमध्ये भित्री आनन्द तत्त्व ज्ञान प्राप्त गर्नको लागि, ज्ञानलाई स्थापित गराउनको लागि पनि आनन्दित बनाउने त्यो ब्रान्ड हो भजन। र यो भजन चाहिँ अब म आफू चाहिँ भन्नाले भजनको लागि धेरै त्यस्तो एक्सपर्ट, त्यति धेरै चाहिँ ज्ञाता त म होइन, तर पनि म आफू पनि भित्री मनदेखि नै आनन्दित हुन्छु।
हजुर।
भजन गाउँदाखेरि आफू पनि आनन्दित भएर चाहिँ भजन प्रस्तुत गर्ने हुँदाखेरि कता कता रमाइलो लाग्छ, आफूलाई रमाइलो लाग्छ, अरू पनि रमाइरहेको मैले देख्छु। र यसपालि जे जति सकिन्छ, हामी जति हुन सक्यौँ एक आपसमा चाहिँ भाव जागृत गराएर व्यस्त हुनुहुन्छ। मैले देख्छु यहाँनिर कति ट्रेन स्टेसनहरूमा म पुगेर हेर्छु नेपाली दाजुभाइ दिदीबहिनीहरू, त्यो एउटा चाहिँ तनाव सबैमा मैले देखिरहेको छु। कामको प्रेसरहरू यहाँ त्यत्तिकै छ, होइन, अब पढाइका कुराहरू त्यस्तै होलान्। अनि यो टाढाको स्थान धेरै टाढा हुँदा गाउँ ठाउँको यादहरू आउँदो हो, होइन। त्यो देख्दाखेरि चाहिँ कता कता केही समय चाहिँ सबैजना यो कार्यक्रममा सरिक हुनुभयो भने उहाँहरूका पीडाहरू जो चाहिँ जति पनि एउटा तनावका पीडाहरू छन्, गाउँका सम्झनाका जुन एउटा सम्झनाले चाहिँ पिरोलिरहेको छ, ती पीडाहरूलाई चाहिँ शान्त बनाउने एउटै तत्त्व हो त्यो भजन कीर्तन र आनन्दसँग आफ्नो शरीरलाई खुल्ला बनाएर चाहिँ साङ्गीतिक माहौलमा डुबुल्की मार्नको लागि र ज्ञानका विषयहरू सँगसँगै यो व्यस्त र तनावका कुराहरूलाई चाहिँ केही बेर आँखा बन्द गरेर नेपालका ती पाखा पहराहरू र नेपालका ती सम्झनाहरूमा डुब्नको लागि चाहिँ सबैलाई यो कार्यक्रममा सरिक भयो भने बेग्लै प्रकारको आनन्द छ यसमा।
र त्यो आनन्द लिनका लागि उहाँले भने जस्तै जति नै समस्या जीवनमा परे पनि, जति नै बाधा व्यवधान, डिप्रेसन, फ्रस्ट्रेसनबाट तपाईँ यदि गुज्रिनु भएको छ भने भजनले तपाईँलाई त्यो हिल गराउनका लागि ठुलो भूमिका खेल्छ। त्यस हिसाबले पनि तपाईँ यस सप्ताहमा सहभागी हुन सक्नुहुन्छ।
हामी कुराकानीको अन्तिम अन्तिम क्रममा पनि छौँ। तपाईँ अस्ट्रेलिया आइराख्नु भएको छ, यहाँबाट सनातन धर्मावलम्बीहरू धार्मिक कार्यक्रमहरू, यहाँका आस्था गतिविधिहरूलाई नजिकबाट अँगाल्नु भएको छ र नेपालमै पनि यसै गतिविधिहरूमा संलग्न हुनुभएको छ। कस्तो पाउनु भएको छ अस्ट्रेलियाको नेपाली समुदाय, धार्मिक आस्था, व्यक्तिका विचारहरू अनि यसप्रतिका प्रतिक्रियाहरू संक्षिप्तमा समीक्षा गर्दाखेरि?
यस्तो हुँदो रहेछ यो संस्कृति र आफ्नो धर्म जहाँबाट हुर्किएको छ नि, त्यो भनेको जेको पनि सुरुवाती जहाँबाट छ त्यो सबैलाई महत्त्व हुन्छ नै।
हजुर
तर त्यसभित्र पनि कस्तो हुन्छ भने हाम्रो सनातन संस्कृति भनेको चाहिँ यति फराकिलो छ, यति वैज्ञानिक छ हैन। यहाँभित्रका कुराहरूमा गहिराईमा गएर खोज्दै जाने हो भने जहाँ पुग्दा पनि त्यो भेटिँदैन क्या। हामीले सुनेकै छौँ भगवान शिवको शिवलिङ्गको पनि अन्त्य नभएको जुन कथा हामीले सुन्थ्यौँ, त्यस्तै यो सनातन भनेकै कहिलेदेखि सुरु भयो त्यो पनि थाहा छैन, कसरी सुरु भयो त्यो पनि त्यति थाहा छैन, र कहिलेसम्म हुन्छ त्यसको पनि कुनै एउटा निर्क्योल छैन। त्यसैले गर्दाखेरि चाहिँ यो संस्कृतिमा डुबेका व्यक्तिहरू जहाँ पुगे तापनि, जति जे भए तापनि झटक्क लाएर आफ्ना गाउँहरूलाई सम्झँदाखेरि, जुन आफ्नो बाल्यकालका परिवेशहरू बुझ्दाखेरि उनीहरूमा एक प्रकारको झस्कन, त्यो सम्झना, त्यो आनन्दता सबैमा छ। र विशेष गरी म चाहिँ नेपालका हरेक ठाउँमा पुगेर हाम्रो संस्कृतिको विषयमा खोज अनुसन्धान गर्दै यसलाई भुल्नु हुँदैन, यसलाई निरन्तरता दिनुपर्छ भन्ने विषयमा म धेरै ठाउँमा पुग्थेँ। र केही वर्ष अगाडिदेखि मैले अस्ट्रेलियाको सिड्नीमा आएर पनि यहाँ हेर्दाखेरि सबैमा एउटा भावना मैले देखेको छु। प्रत्येकलाई आफ्नो गाउँठाउँको सम्झना छ, आफूले सानैदेखि मानेको त्यो संस्कृतिलाई निरन्तरता दिनुपर्छ भन्ने यहाँ सबैमा भावहरू मैले पाएको छु। र विशेष गरी अब नेपाली हिन्दू समाज दसैँको बेलामा जमरा वितरणको कार्यक्रममा पनि म सरिक थिएँ।
हजुर
अझ यहाँ जन्मिसकेका कति बालबालिकाहरूलाई उनीहरूलाई चाहिँ भोलि नेपालको हामी नेपाली हौँ है भनेर चिनाउनको लागि पनि यहाँ विभिन्न कार्यक्रमहरू आयोजना गरेको मैले पाएँ। र विशेष गरी केही कुराहरू चाहिँ मलाई अहिले भन्न मन लागिरहेको छ। के भनेदेखि हामी नेपालीहरूलाई चाहिँ हामीले चाहिँ अलिकति अङ्ग्रेजीहरू धेरै बोल्न जानियो यदि भने हामी कहाँ चाहिँ कस्तो छ भने नेपालीहरूको संस्कृतिमा मैले पाएको केही विकृतिका कुराहरू पनि छन्। हामीसँग एउटा चित्र छ के, जुन एउटा चित्र छ, धर्म भन्ने बित्तिकै यस्तो यस्तो कुरा चाहिँ हुनुपर्छ त्यहाँभित्र भनेर भन्ने।
हजुर,
अब मैले यहाँ देख्छु यहाँ कति आफ्ना काममा हुनुहुन्छ होइन, मैले टिका लगाएर हिँडेको छु, म माला सदा सर्वदा लगाउँछु, अनि यसो हेर्ने बित्तिकै टिका र माला लगायो भने चाहिँ यो चाहिँ असाध्यै धार्मिक व्यक्ति रहेछ, अथवा गेरुवा वस्त्रहरू लगाइसकेपछि रातो पहेँलो सेतो वस्त्र लगाएर अलिकति व्यवहार देखाएपछि यो चाहिँ एकदमै धार्मिक रहेछ है भन्ने हामी नेपालीहरूको एउटा चित्र छ के।
मानसिकता छ,
त्यो मानसिकता चाहिँ हामीले पहिलादेखि नै त्यो बनेर आयो के। तर तपाईँसँग पनि तपाईँ आफ्नो काममा व्यस्त हुनुहुन्छ, आफ्नो काममा व्यस्त भइरहँदा तपाईँले चाहिँ गाउँमा रहेको कुनै व्यक्तिलाई सम्झनुहुन्छ, दुखी होला, उसलाई केही सहयोग गर्न पो पाइन्छ कि, अथवा गाउँबाट कुनै ओहो फलानुलाई त यस्तो समस्या पर्यो नि भनेर तपाईँ गाउँमा कुरा गर्दै गर्दा कसैका समस्या देख्दा तपाईँको भित्र हृदयमा अलिकति मात्रै ओहो उसलाई यस्तो पो भएछ है भनेर तपाईँले थोरै बोलिदिनुहुन्छ नि, त्यहाँभित्र हुन्छ धर्म अध्यात्म। हामी त मानव हौँ, एकले अर्कालाई चाहिँ सहयोग गर्न पाएनौँ भने हामीलाई कता कता दुःख पीडा महसुस हुन्छ र ती कुराहरूमा जागृत हुनु नै त्यहाँनिर धर्म हुन्छ कि। हामीले लगाउने देखाउने बाहिरका कुराहरू त हेर्नुहोस्, कसैलाई के मनपर्छ होला, कसैलाई कुन लगाउँदा सुहाउँछ होला, कसैलाई के लगाउँदा त्यस्तो अनुभूति हुन्छ होला, तर धर्मका कुराहरूलाई चाहिँ धारणा गर्ने हो। धर्म भनेकै धारणा हो, धारणा गर्न सकिएन यदि भने त्यो धर्म छोडियो होइन।
धारणा हो
हामी मानव हौँ, हामीले मानवतालाई धारणा गर्न सक्यौँ यदि भने धर्मका विषयवस्तु चाहिँ त्यहाँबाट जागृत हुन्छ र सबैले सबै धार्मिक छौँ, धार्मिक हुनुपर्छ र यो संस्कृतिलाई चाहिँ हाम्रो नेपाली संस्कृतिलाई चाहिँ निरन्तरता दिनको लागि सबैमा नेपालीहरूमा मलाई लाग्छ नेपालीसँग भएको एउटै धन हो त्यो संस्कृतिको धन।
र त्यो धनलाई हामीले उजागर गर्न सक्नुपर्छ। विश्वको जुनैसुकै कुनामा भए पनि आफ्नो पहिचान कसैले पनि भुल्नु हुँदैन।
बिल्कुल,
आजको यो समयमा यहाँसम्म आइदिनु भयो, त्यसका लागि धेरै धेरै धन्यवाद। साथसाथै जुन यो महापुराण पुराणको आयोजना गर्नुभएको छ, साप्ताहिक कार्यक्रमको आयोजना गर्नुभएको छ, त्यसका लागि तपाईँ लगायत समस्त आयोजक टोलीलाई पनि हामी शुभकामना दिन चाहन्छौँ।
धेरै धेरै धन्यवाद छ। विशेष गरी यो नेपाल टक जुन एउटा कार्यक्रम विशेष गरी यो लुक्ला टेलिभिजन परिवारले अगाडि बढाएको छ, नेपाललाई सबैमाझ जगजाहेर गराउन, नेपाललाई नेपाली हुँ भनेर चिनाउनुको निमित्त र आफूप्रति आफै भित्रभित्र गर्व गर्नलाई सबैलाई चाहिँ झकझक्याउने काम जुन एउटा गरिरहेको छ, म हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। र अर्को, मलाई लुक्ला टेलिभिजनमा बसिरहँदा र तपाईँसँग कुरा गरिरहँदा सम्झना ती सबैका इतिहास हुन्छन् होइन, ती इतिहासलाई आज हामी नेपाली संस्कृतिको इतिहाससँग कुरा गरिरहेका छौँ। सम्पूर्ण संस्कृतिहरूमध्येको शिरको संस्कृति भनेको नेपाली संस्कृति हो र पूर्वीय संस्कृति भनेर रुचाउँछु, सनातन संस्कृति, र यसलाई अगाडि बढाउन आज जुन महत्त्वपूर्ण समय दिएको छ लुक्ला टेलिभिजनले पनि, सुरुका दिनदेखि नै म लुक्ला टेलिभिजनसँग जोडिएको छु। ओमकार धोनीसँग हातेमालो हामीले गरेका थियौँ। आज तपाईँहरूले यो जुन प्रयास गर्नुभएको छ, हाम्रो आवाजहरूलाई जनमाझ प्रस्तुत गराइदिनु भएको छ, म हृदयदेखि नै शुभकामना अझै उत्तरोत्तर प्रगति सँगसँगै अगाडि बढोस् र हामीलाई यो अवसर दिनुभएकोमा एकदम आभार प्रकट गर्न चाहन्छु।
हामी आभारी छौँ, धन्यवाद।
जय होस्।
उहाँ हुनुहुन्छ मुकुन्द शर्मा। अस्ट्रेलियाको सिड्नीमा आयोजना गर्न लागि श्रीमद भागवत पुराण तथा सामूहिक व्रतबन्ध तथा गुन्यो चोलो कार्यक्रमका विषयमा कुराकानी, साथसाथै अस्ट्रेलियामा रहेको नेपाली समुदायको, नेपाली हिन्दू समुदायको धर्मप्रतिको आस्था, आफ्नो संस्कार दोस्रो पुस्तालाई हस्तान्तरण गर्न सकिने गहना लगायतका विषयमा कुराकानी गर्ने प्रयास गर्यौं आजको कार्यक्रम नेपाल टकको माध्यमबाट। तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो? तपाईको सुझाव, सल्लाह अनि प्रतिक्रियाको हामी आशावादी छौं, जसले गर्दा आगामी दिनमा कार्यक्रमलाई अझ परिष्कृत अनि परिमार्जित गर्दै तपाईको माझमा प्रस्तुत गर्न सकौं। आजका मेरा अतिथिहरू प्रकाश ढोडारी तथा मुकुन्द शर्मालाई विशेष आभार प्रकट गर्न चाहन्छु। विशेष आभार समस्त दर्शकका लागि पनि। लुक्ला टिभी समस्त युनिटका साथमा प्रस्तोता म मदन कोइराला पनि बिदा माग्न चाहन्छु। तपाईँको समय शुभ रहोस्। हवस् त, नमस्कार।